हरियो बसलाई निलो बनाउन साझा यातायातको अस्वीकार, तुहियो सरकारको सस्तो लोकप्रियता कमाउने योजना। साझा यातायातले सरकारको रङ बदलेर ब्लू बस सञ्चालन गर्ने योजनालाई अस्वीकार गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सातै प्रदेशमा महिलाका लागि निशुल्क ब्लू बस चलाउने भन्दै काठमाडौँ उपत्यकामा साझाका 8वटा विद्युतीय बसको रङ बदल्न खोजेको थियो। तर साझा यातायातले आफ्नो 64 वर्ष पुरानो ऐतिहासिक ब्रान्ड र हरियो बसको पहिचानलाई राजनैतिक रङ फेरिएपछि बदल्न नसकिने भन्दै ठाडो चुनौती दिएपछि सरकार आफ्नो हटबाट पछि हट्न बाध्य भएको छ। अहिले बसको रङ नै बदल्ने योजना तुहिएपछि केवल पुरानो बसमा स्टिकर टाँस्ने वा अन्य संकेत प्रयोग गर्ने सहमति भएको छ। सरकारले साउन 1बाट सञ्चालन गर्ने भनिए पनि हालसम्म सम्झौताको काम समेत टुङ्गिएको छैन, जसकारण समयमै सञ्चालन हुन कठिनाई छ। यसले सरकारको लोक रिझाउने योजनाको असफलता र फितलो तरिकालाई उजागर गरेको छ। यो योजना केवल ब्रान्डिङ र प्राविधिक विमतिमा मात्र सीमित छैन, यसको अवधारणामाथि नै पनि नागरिक स्तरमा व्यापक आलोचना भइरहेको छ। सार्वजनिक यातायातमा महिला हिंसा अन्त गर्ने बहानामा महिला र पुरुषलाई छुट्याउने सरकारी अवधारणालाई नागरिक समाजले प्रतिगामी र विभेदकारी कदम भनेको छ। समाजमा महिला र पुरुषबीच सह अस्तित्व र सम्मान कायम गर्नुको साटो उनीहरूलाई अलग अलग राखेर कहिले पनि महिला हिंसा अन्त हुन सक्दैन भन्ने आवाज उठाइरहेको छ। समग्र यातायात प्रणालीलाई नै सुरक्षित, मर्यादित र व्यवस्थित बनाउनुको साटो एउटा महिलालाई अलग अलग राख्ने यो सोचले लैङ्गिक समानताको बहसलाई अझ पछाडि धकेल्ने जोखिम बढाएको छ। सार्वजनिक यातायातको सुदृढीकरणतर्फ राज्यको खास ध्यान पनि छैन। त्यसैले यो योजना महिला हित भन्दा पनि सस्तो लोकप्रियता कमाउने र जनताको करबाट राजनैतिक स्टन्ट देखाउने दाउपेच मात्रै भएको स्पष्ट देखिन्छ। नीतिगत स्पष्टता बिना ल्याइएका यस्ता क्षणिक कार्यक्रमहरूले दीर्घकालीन समाधान दिनुको साटो राज्यकोषको दोहन मात्रै गर्ने निश्चित छ।